बैठक कक्षमा हामी बसिरहँदा, सभा सञ्चालन गरिरहँदा पुनः बैठकका नियमहरू यहाँहरूको अगाडि राख्न चाहन्छु। बैठकमा पालना गर्नुपर्ने आचरणहरू, बैठकका देहायका आचरणहरू पालना गर्नुपर्नेछ। अध्यक्ष बैठक कक्षमा प्रवेश हुँदा सबैले सम्मान प्रकट गर्न उठ्नुपर्नेछ। अध्यक्षले बैठकप्रति सम्मान प्रकट गरी आफ्नो आसन ग्रहण गर्नुपर्नेछ। बैठक स्थगित भई अध्यक्ष सभाबाट बाहिर निस्केपछि मात्र अरू सदस्यहरूले बैठक कक्ष छाड्नुपर्नेछ। बैठकमा भाग लिने सदस्यले बोल्दा अध्यक्षलाई सम्बोधन गरेर मात्र बोल्नुपर्छ र अध्यक्षले अन्यथा आदेश दिएमा बाहेक उभिएर बोल्नुपर्नेछ। अध्यक्षले बैठकलाई सम्बोधन गरिरहेको समयमा कुनै पनि सदस्यले स्थान छाड्नु हुँदैन र अध्यक्षले बोलेको कुरा शान्तिपूर्वक सुन्नुपर्नेछ। अध्यक्षले आसन ग्रहण गरिरहेको र बोलिरहेको अवस्थामा सदस्यको बीचबाट हिँड्नु हुँदैन। कुनै सदस्यले बोलिरहेको समयमा अशान्ति गर्न वा बैठकको मर्यादा भङ्ग हुने वा अव्यवस्था उत्पन्न हुने कुनै काम गर्नु हुँदैन। बैठक कक्षमा अध्यक्षको सामुन्नेबाट वारपार गरी हिँड्न वा अध्यक्षको आसनतर्फ पिठ्यौँ फर्काएर बस्नु हुँदैन। बैठकको कार्यसँग प्रत्यक्ष रूपले सम्बन्धित विषय बाहेक अन्य विषयको पुस्तक, पत्रपत्रिका वा अन्य कागजपत्रहरू पढ्नु हुँदैन। सभामा पालना गर्नुपर्ने अन्य आचरणहरू समय समयमा सभाले तोके बमोजिम हुनेछ। बैठकमा भाग लिने सदस्यले पालन गर्नुपर्ने नियमहरू। बैठकमा हुने छलफलमा भाग लिने सदस्यले देहायका निकायहरूको पालना गर्नुपर्नेछ, नियमहरूको पालना गर्नुपर्नेछ। अध्यक्षको ध्यानाकर्षण गर्नको निमित्त उठ्नुपर्नेछ र अध्यक्षले निजको नाम बोलाएपछि वा इसारा गरेपछि मात्र बोल्नुपर्नेछ। यस कार्यविधिको दफा 37 बमोजिमका विषयमा छलफल गर्नु हुँदैन। अशिष्ट, अश्लील, अपमानजनक वा कुनै आपत्तिजनक शब्द बोल्नु हुँदैन। व्यक्तिगत आक्षेप लगाउन हुँदैन। सभा वा अध्यक्षको कुनै निर्णय बदर गरियोस् भन्ने प्रस्तावमाथि बोल्दाको अवस्थामा बाहेक सभा अध्यक्षको कुनै पनि निर्णयको आलोचना गर्नु हुँदैन। अध्यक्षले पद अनुकूल आचरण गरेको छैन भन्ने प्रस्तावको छलफलको क्रममा बाहेक अध्यक्षको आचरणको आलोचना गर्नु हुँदैन। बैठकमा पालना गर्नुपर्ने अन्य नियमहरू सभाले तोके बमोजिम हुनेछन्। छलफलमा बोल्ने क्रम बैठकमा बोल्ने क्रमको देहाय बमोजिम हुनेछ। प्रस्ताव पेश गर्ने सदस्यले बोलिसकेपछि अध्यक्षले नाम बोलाएको वा इसारा गरेको क्रम बमोजिम सदस्यले बोल्न पाउनेछन्। अध्यक्षको अनुमति बिना कुनै सदस्यले एउटै प्रस्तावमा एक पटक भन्दा बढी बोल्न पाउने छैन। प्रस्ताव पेश गर्ने सदस्यले उत्तर दिनको निमित्त छलफलको अन्त्यमा फेरि बोल्न पाउनेछ। सो प्रस्तावको सम्बन्धमा छलफलमा पहिले भाग लिएको वा नलिएको जेसुकै भए तापनि प्रस्ताव सदस्यले उत्तर दिइसकेपछि अध्यक्षको अनुमति नलिई फेरि बोल्न पाउने छैन। स्पष्ट कारण पार्न माग गर्न सकिने। बैठकमा छलफल चलिरहेको समयमा सम्बन्धित विषयमा कुनै सदस्यले कुनै कुरा स्पष्ट पार्न माग गर्न अध्यक्ष मार्फत अनुरोध गर्न सक्नेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि अध्यक्षको अनुमति लिई कुनै सदस्यले सभाको जानकारीको लागि आफूसँग सम्बन्धित अन्य विषयमा स्पष्ट जानकारी दिन सक्नेछ। तर त्यसले स्पष्ट जानकारी दिँदा कुनै विवादास्पद विषय उठाउन पाउने छैन र सो स्पष्ट जानकारीमाथि कुनै छलफल गर्न पाइने छैन। निर्णयार्थ प्रस्ताव पेश गर्ने।
सभाको कार्यसूचीको कुनै प्रस्तावनामाथि छलफल समाप्त भएपछि सो प्रस्तावको पक्षमा हुने सदस्यलाई हुन्छ, विपक्षमा हुने सदस्यलाई हुन्न र तटस्थ रहन चाहने सदस्यहरूलाई मत दिन भन्ने शब्द सुनिने गरी उच्चारण गर्नु भनी अध्यक्षले कार्यसूचीका विषयहरू क्रमश निर्णयार्थ पेश गर्नेछ। दफा 1 बमोजिम प्रस्तावलाई निर्णयार्थ पेश गरेपछि अध्यक्षले हुन्छ वा हुन्न भन्ने सदस्यहरूमध्ये जुन पक्षको बहुमत भएको ठहराउँछ सो कुराको घोषणा गर्नेछ। अध्यक्षद्वारा कुनै प्रस्ताव निर्णयार्थ पेश गरिसकेपछि सो प्रस्तावमाथि छलफल गर्न वा संशोधन प्रस्तुत गर्न पाइने छैन। सभाध्यक्षले निर्देशन दिने। बैठकमा अभद्र व्यवहार गर्ने सदस्यलाई आफ्नो व्यवहार नियन्त्रण गर्न अध्यक्षले चेतावनी दिएपछि त्यस्तो सदस्यले आफ्नो व्यवहारमाथि तुरन्त नियन्त्रण गर्नुपर्नेछ। उपदफा 1 बमोजिमको आदेश पालना नगर्ने सदस्यलाई अध्यक्षले बैठकबाट बाहिर जान आदेश दिन सक्नेछ। आदेश पाएपछि स्थान रिक्त भएको अवस्थामा समेत सभा व्यवस्थित र सुरक्षित राख्नुपर्नेछ। सभा तथा यसका समितिको निर्णयको सकल अध्यक्षको आदेश बिना सभा वा सभा भवन बाहिर लैजान हुँदैन। निर्णय प्रमाणित गर्ने सभाको बैठकले गरेका निर्णय अध्यक्षले प्रमाणित गर्नेछ र उपदफा 1 बमोजिमको निर्णय सुरक्षित राख्ने र कार्यान्वयन गर्ने गराउने कार्य सभाको सचिवले गर्नेछ। सभासदहरू समक्ष मैले यो नगरसभामा प्रस्तुत गरिने कार्यसूची यहाँ प्रस्तुत गर्न गइरहेको छु। 75/9/25 बिहान 11 बजे नगर स्वास्थ्य ऐन लगायत अन्य ऐन टेबल गर्ने अथवा टेबल गरियो। विधेयक समितिका संयोजक श्री भीमबहादुर नेपालीद्वारा प्रस्तुत हुनेछ। 75/9/25 दिउँसो 12 बजे आर्थिक वर्ष 74-75 तथा आर्थिक वर्ष 75-76 को प्रथम चौमासिक प्रगति प्रतिवेदन पेश हुनेछ। 75/9/25 दिउँसो 2 बजे लेखा समिति, विधेयक समिति र सुशासन समितिको गठन प्रक्रिया अगाडि बढ्नेछ, प्रस्तुत हुनेछ र सभाका सचिवबाट निर्वाचन प्रक्रिया अगाडि बढाउने। हाम्रो यो हिउँदे अधिवेशन अथवा नगरसभाका मूल एजेन्डाहरू यिनै हुन् र यसमा थप बाँकी समय हेरी बाँकी केही विषयहरू छन् अप्रचट आएका जो लिखित सूचना यहाँहरूलाई जानकारी गराएको सूचनामा नगएका बधशाला सम्बन्धी एउटा प्रस्ताव छ र साथै बधशाला सम्बन्धी बजेट छुट्याउनु पर्ने, कहाँबाट त्यो बधशाला सम्बन्धी बजेट माथिबाट आएको छ, नगरपालिकाको सहभागिता हुनै पर्ने एउटा तराई समृद्धि कार्यक्रम अन्तर्गत एकीकृत बस्ती बसाल्नका निमित्त प्रदेश सभाले बजेट छुट्याएको छ र त्यो बजेटमा नगरपालिकाको पनि सहभागिता हुनुपर्ने अवस्था छ र त्यो कुन शीर्षकबाट राख्ने, यो दुईटा महत्त्वपूर्ण के अरे बजेटहरूको बारेमा पनि यहाँ छलफल हुनेछ। यी गरिने उसको बारेमा के अरे प्रस्तावहरू मैले टेबल गर्दै यहाँहरूलाई जानकारी गराउँदै बाँकी हामी आज यो उद्घाटन सत्रमा अब अन्तिममा वडा नम्बर 6 का वडा अध्यक्ष को असामयिक निधनप्रति हाम्रो यो चौथो नगरसभाबाट हामी शोक प्रस्ताव पारित गर्न गइरहेका छौँ र यसअघि उहाँको निधनप्रति हामी एक मिनट मौन धारण गर्नेछौँ। ज्यूहरू, मिति 75 8 9 गते कोहलपुर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री स्वर्गीय श्री राम सोहन थारू ज्यूको हृदयघातबाट स्वर्गारोहण भएको प्रति कोहलपुर नगरपालिका गहिरो दुःख व्यक्त गर्दछ र साथै उहाँको असामयिक स्वर्गारोहणप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै एक मिनट शोक सभामा संलग्न हुन सबैलाई हार्दिक अनुरोध गर्दछु। चौथो नगरसभा 75 9 25 बिहान 11 बजेसम्मका लागि स्थगित गर्दछु। धन्यवाद।
मङ्सिर के अरे पुस 25 गते बिहान 11 बजे यही हलमा